नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा आइपुग्नु भएको छ। झापाको भद्रपुर विमानस्थलमा दिउँसो आइपुग्नु भएका उहाँ सोझै दमक आउनु भएको थियो। भद्रपुर विमानस्थलमा उहाँलाई एमाले नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताउनु भएको छ। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताउनुभयो। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उहाँको दावी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। यद्यपि नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उहाँले स्पष्ट पार्नुभयो।
सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेका छैन। विभिन्न अपराधका घटना घटी पनि राखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो असुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
भद्रपुर विमानस्थलबाट सोझै दमक आउनुभएका अध्यक्ष ओलीको उपस्थितिमा प्रेस चौतारी नेपालले पत्रकार सम्मेलनको समेत आयोजना गरेको थियो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले झापा 5 को फैसला जनताले गर्ने बताउनुभयो। अध्यक्ष ओलीले जनताको फैसला सुन्न आफू चुनावी मैदानमा आएको उल्लेख गर्नुभयो। देश जलाउनेहरूबाट देश जोगाउन र देशको विकास गर्न आफू पुनः झापा 5मा उम्मेद्वार भएर आएको उहाँले स्पष्ट पार्नुभयो।
बनाउने र जलाउनेका बीचको चुनाव हो भनेर एउटा भाष्य तयार गरिएको छ भने भाष्य तयार गरेको होइन, यथार्थ प्रतिबिम्बित भएको मात्रै हो। टावर बनाउने को हो तपाईँहरूलाई थाहा होला, टावर जलाइयो, जलाउने को हुन् पनि थाहा होला। तिनैका बिचमा चुनाव हुने होइन र। अनि यो भाष्य बनाउन खोजिएको भाष्य हो र, यो त यथार्थ होइन र। यथार्थलाई भाष्य बनाउन खोजिएको भन्न मिल्दैन। कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्। अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडिखेली आएकै छन् त।
उहाँले एमाले आसन्न निर्वाचनका लागि टिकट वितरण पारदर्शी रूपमा गरेको दावी पनि गर्नुभयो। यस्तै उहाँले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरिरहेका बालेन शाहप्रति लक्षित गर्दै यहाँको भूगोल र समाजसँग कुनै सम्बन्ध नभएकाले उम्मेदवारी दिनु भनेको केवल चर्चाका लागि मात्रै भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले कतिपय मानिसहरू चर्चा कमाउनका लागि मात्र आफ्नो विरुद्ध उम्मेदवारी दिने घोषणा गरिरहेको दावी समेत गर्नुभयो। उहाँले एमाले शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएको भन्दै सबैलाई आफ्नो क्षेत्रमा स्वागत रहेको उल्लेख गर्नुभयो।